नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन छ। पवित्र बाइबलको हितोपदेशको वचनले हामीलाई महत्त्वपूर्ण कुराहरू हाम्रो प्रतिदिनको जीवनप्रति बताउँदछ। 21 अध्यायको 23 पदले यसो भन्छ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। यो परमेश्वरको जीवित वचन हो र यसले तपाईँ र मलाई जीवन दिन्छ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। मेरा आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। धन्यवाद तपाईँको प्रार्थनाको निम्ति र यसरी यो कार्यक्रम सुन्दै र आफ्ना मित्रहरूलाई बाँडचुँड गर्दै तपाईँले आफ्नो कृपा, आफ्नो प्रेम हामीप्रति प्रकट गर्नुभएको निम्ति। कृपया आफ्नो प्रार्थनाका विषयहरू छन् भने मलाई सोझै लेख्न सक्नुहुनेछ। म तपाईँको निम्ति निरन्तर प्रार्थना गर्नेछु। परमेश्वरले हाम्रो माझमा अद्भुत काम गर्नुहुन्छ। परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
जीवनमा तिमी साँचो मित्र बन्यौ, मेरो प्यारो येशू। जीवनमा तिमी साँचो मित्र बन्यौ, मेरो प्यारो येशू। विशाल यो सागर बीच म डुब्दै गरेको नौका जस्तै, विशाल यो सागर बीच म डुब्दै गरेको नौका जस्तै, किनारा खोज्दै हिँडे, तर येशू मात्रै बचाउन भनी। अनन्त वैभवलाई त्यागे, अनन्त वैभवलाई त्यागे। जीवनमा तिमी साँचो मित्र बन्यौ,
यी दिनहरूमा हामीले परमेश्वरको वचनबाट बोली वचनको सम्बन्धमा धेरैवटा कुराहरू हेरिरहेका छौँ, सिकिरहेका छौँ। म निश्चित छु कि तपाईँलाई यी सबै कुराहरूबाट आशिष मिलेको छ र तपाईँका सोच विचारहरू र बोली वचनमा निरन्तर परिवर्तनको केही चिन्हहरू देखा परिरहेका छन्। यदि यस्तै नै भइरहेको छ भने यो यस कार्यक्रमको सफलताको चिन्ह हो। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरको इच्छा पनि यस्तै छ कि उहाँका मानिसहरूको बोली वचन, सोच विचार, दृष्टिकोणमा परिवर्तन आओस्, उहाँ चाहनुहुन्छ। र यी सबै कुराको परिवर्तन चाहिँ उहाँको वचनमा केन्द्रित भएको होस्, किनकि यी कुराहरूद्वारा, यसको दुरुपयोगद्वारा धेरै मानिसहरूको जीवन पतन भएको छ र धेरै दुःखलाग्दो परिस्थितिमा परेको छ। अब म तपाईँसित पवित्र बाइबलको सामुएलको दोस्रो पुस्तकको पहिलो अध्यायबाट एउटा घटनाको जिकिर गर्न चाहन्छु। साउल राजासित सम्बन्धित छ यो घटना। लडाईँ भइरहेको छ अनि त्यो लडाईँमा साउल र तिनका पुत्रको मृत्यु हुन्छ। यो खबर पुर्याउन एक सिपाही दौडेर दाउद राजा कहाँ जान्छन्। त्यो सिपाहीलाई साउल दाउदको शत्रु हो भन्ने कुरा राम्ररी थाहा थियो। उसले सोचेको थियो, यदि मैले साउल राजा मरेको कुरा सबैभन्दा पहिले यदि पुर्याएँ भने मैले ठुलो इनाम पाउनेछु। साँच्चै उसले सबैभन्दा पहिले यो खबर राजा दाउद कहाँ पुर्यायो। दाउद राजाले त्यो खबर सुने। यहाँ यसरी व्याख्या गरेका छन्, यसैले म उनको छेउमै गएँ र मैले उनलाई मारेँ, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिएँ र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाउदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि साउल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इजरायलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्मै उपवास बसे। तब दाउदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, तँ कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाउदले भने, परमप्रभुको अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरूमध्येको एक जवानलाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाउदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैँले भनिस्, मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैँले आफैलाई दोषी ठहराइस्। अरे किन यसो गरेको? त्यो सिपाहीले त, त्यो मानिसले त राम्रै खबर ल्याएको थियो, उसको गल्ती के थियो? के दाउद त्यो खबर सुनेर खुसी भएन? सुन्नुहोस्, म तपाईँलाई भन्दछु, त्यो व्यक्तिको अर्थात् त्यो सिपाहीको गल्ती यो थियो कि उसले त्यो खबर सुनेपछि दाउदको प्रतिक्रिया कस्तो हुनेछ भन्ने कुरा पहिलेबाट सोचेन। दाउद बदला लिने चाहने व्यक्ति हो कि होइन भन्ने कुरा पनि उसले सोचविचार गरेन। यसरी बुद्धि नपुर्याएको कारण उसको त्यस्तो अवस्था भएको थियो। ज्यान गुमाउनु पर्यो, इनाम पाउन त कता हो कता। परमेश्वरको वचनले भनेको एउटा कुरा अघि सुरुमा नै मैले तपाईँलाई बताएँ। वचनले भन्छ, आफ्नो मुख र जिब्रो सम्हाल्नेले आफूलाई आपद विपदबाट जोगाउँछ। हामीले ठिक समयमा ठिक कुराहरू बोल्नुपर्छ। मानिलिनुहोस् तपाईँको बारेमा कसैले केही गलत कुराहरू गरेको तपाईँले सुन्नुभयो, त्यसले तपाईँलाई ठुलो मानसिक पीडा दियो, पक्कै पनि होइन त? तपाईँ पनि के कम, तपाईँको बहादुरी तपाईँले देखाउन चाहनुहुन्छ साथीहरूको माझमा, उसलाई होच्याउनुको निम्ति तपाईँले पनि उसको विरुद्धमा धेरैवटा कुराहरू यता र उति फिजाइदिनुहुन्छ अहिलेको यो सञ्चारका माध्यमहरूबाट अनि मुखैलेबाट पनि। तर केही दिनपछि सत्य कुरा अगाडि आउँछ। उसले त तपाईँको विरुद्धमा त केही पनि भनेको रहेनछ, यो बित्था बित्थामा कसले हो त्यसै बकमबुसरी कुरा फैलाएको रहेछन्। अरे कसैले त्यो झुटो कुरा तपाईँलाई सुनाएको मात्रै रहेछ। अब विचार गर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? सोच्नुहोस् न, तपाईँ कस्तो लाग्छ तपाईँलाई? तपाईँलाई दुःख लाग्छ। एउटा कथा भन्छु तपाईँलाई। एउटा साधु महात्मा थिए। तिनी ज्ञानी र बुद्धिमानी थिए। तिनका धेरै चेलाहरू थिए। तिनले जङ्गलमा आफ्नो आश्रम बनाएका थिए र त्यहाँ आफ्नो चेलाहरूलाई शिक्षा दिन्थे, धेरै किसिमका शिक्षा दिन्थे। तर तिनका चेलाहरूमध्ये एकजनालाई कुनै कारणवश त्यो गुरुजीसँग चाहिँ रिस उठ्यो अनि उसको मन दुख्यो। अनि उसले के गर्यो थाहा छ? गाउँमा भिक्षा लिन जाँदा उसले प्रत्येक घरमा आफ्नो गुरुको बारेमा नराम्रो नराम्रो कुराहरू सुनायो। गुरुमाथि थुप्रै कुराहरूको दोष लगायो। गाउँभरि गुरुजीको बदनाम गरिदियो। वास्तवमा ती गुरुले त्यस्तो नराम्रो काम केही पनि गरेका थिएनन्। अब एक दिन ती गुरु गाउँभरि आफ्नो बदनाम भएको कुरा थाहा पाए। उनी त दङ्गै परे, कसले त्यो गरेको रहेछ भन्ने कुरा पनि उनले थाहा पाए। गुरुले चेलालाई बोलाएर उसले त्यसो गर्नुको कारण सोधे। चेलाले आफ्नो गुरुसित क्षमा माग्यो, पश्चाताप गर्यो र त्यो बदनाम हटाउने निश्चय प्रयास गर्नेछु भनेर पनि भन्यो। गुरुले उसलाई त्यसको निम्ति एउटा काम अराउनु भयो। तिनले भने, तिमीले हाँसको प्वाख बटुल र सो गाउँमा जतिवटा घर छ वा तिमीले जुन जुन घरमा मेरो विरुद्धमा कुरा गरेका छौ अनि ती प्रत्येक घरको साँघरमा एक एकवटा प्वाख राख अनि म कहाँ आऊ। चेलाले त्यसै गर्यो। प्रत्येक घरको साँघरमा गएर प्वाख राखेर गुरु कहाँ आयो। गुरुले फेरि उसलाई भन्यो, अब जुन जुन घरको साँघरमा प्वाख राखेका छौ ती सब बटुलेर म कहाँ लिएर आऊ। चेला गयो, तर एउटै पनि प्वाख उसले भेट्टाउन सकेन। हावाले उडाएर कता हो कता पुर्याएछ। ऊ फर्केर गुरु कहाँ आयो र सब कुराहरू बतायो। अब गुरुले उसलाई शिक्षा दिँदै भने, हेर, उडन्ते खबर उडन्ते कुरा भनेको पनि यस्तै हुन्छ। त्यो उड्दै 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 गएर चारैतिर फिजिन्छ। तिमीले अबदेखि यसो नगर है। सुन्नुभयो मेरा मित्र, हामीले बोलेका वचनहरू कहाँ कहाँ पुग्छ, अचम्मरी पुग्छ। हिजो आज त यी संचारका माध्यमहरूमा मैले अहिले बोलिरहेको कुरा सारा संसारभरि पुग्छ र मैले यदि केही गल्ती गरेँ र केही नराम्रो कुरा बोलेँ भने त अझै त्यसले त नराम्रो असर पो पार्छ। हामीले उचित समयमा मात्र उचित कुराको निम्ति मुख खोल्नुपर्छ र मिठो बोली वचनद्वारा परमेश्वरको प्रेम, उहाँको सुवासना हाम्रो जीवनबाट फैलाउनुपर्छ। हाम्रो मुख र जिब्रोलाई हामीले सम्हाल्यौँ भने हाम्रो जीवनमा समस्याहरू थोरै हुन्छन्, तर सहायता धेरै हुन्छ, होइन त? सुन्नुभएकै होला, भित्ताहरुको पनि कान हुन्छ है। त्यसै कारण बाहिर के बोल्छौँ, भित्र के बोल्छौँ, ती सबै कुराहरू बराबर हुन्। हाम्रो हृदयलाई सुरक्षित राखौँ र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, तपाईँलाई सहायता गर्नुहुन्छ। याद राखौँ, जीवन तपाईँको र आफ्नो जीवनको निम्ति असल निर्णय लिएर असल बोली वचनको निम्ति एउटा सङ्कल्प बोकेर अर्थपूर्ण जीवनमा तपाईँ र म निरन्तर अगाडि बढ्दै जाउँ। परमेश्वरले निरन्तर आशीर्वाद दिउन्। आमेन। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर जाँदा जाँदै म तपाईँसित एउटा नेपाली उखान भन्न चाहन्छु। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको। मुढाको आगो ताप्दा आचिलो र न्यानो हुन्छ, बुढाको कुरा सुन्दा अनुभवको सार पाइन्छ। किन बुढापाकाको वृद्ध व्यक्तिहरूको कुरा सुन्ने? किनभने उहाँहरूले जीवनमा धेरै कुराहरू जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, बोल्दाखेरि धेरै सम्झेर बोल्नुहुन्छ, होइन त? तर हामी जवान छँदा नै यी कुराहरूको सार हाम्रो जीवनमा पाउन सक्यौँ भने त कति राम्रो। हाम्रो जीवन परमेश्वरको चरणमा समर्पित गर्दै आशिषित जीवनको निम्ति निरन्तर उहाँको बाटोमा लागौँ।
परमेश्वरले तपाईलाई निरन्तर आशिष दिउन्। आमेन।